बन्दैछ दाइ?
हाम्रो यहाँ पनिर पाक्दैछ, टमाटरको अचार बनिसक्यो होइन। त्यो चाहिँ हाम्रो पनिरको लागि रेडी हुँदैछ।
ए पनिरको लागि हुँदैछ। हजुर,
चलाउनु।
के छ हालखबर? सन्चै हुनुहुन्छ?
हाम्रो ठिक छ यार। हाम्रो देउबाजी हुनुहुन्छ। सर तपाईँ कहाँ आउनुपर्छ आज भन्नु त?
आज म मेगा पिकनिक DFW 7 अथवा बाहिर के भन्ने अब त्यस्तै छ होइन।
कस्तो भइरहेको दाइ?
आज हामी यो मेगा पिकनिकमा उपस्थित भएर होइन, सबैजना भेला भएर अब सबैजना साथीभाइहरू एक आपसमा मिलेर खानेकुराहरू मिठा मिठा पकाइएका छन्, खाइएको छ, इन्जोय रमाइलो भइराखेको छ, इन्जोय गर्नुपर्छ होइन, त्यही हो।
होइन होइन, ल कस्तो भइरहेछ हाम्रो मरिचमानजी?
एकदमै रमाइलो। आज नेपालीको DFW डायलसमा सम्पूर्ण बसोबासीहरू नेपालीवासीहरूको चाहिँ एक अन्तर्क्रिया कार्यक्रम विथ पिकनिक चाहिँ रहेको छ। यसमा हामी एक आपसमा चिर परिचित हुने अवसर सँगसँगै हामी रमाइलो गर्ने वातावरण चाहिँ आज जमर्को गरेका छौँ। यसमा समावेश हुन पाउँदा एकदमै खुसी छु।
धेरै धेरै धन्यवाद।
Thank you so much.
यसैबिच म चाहिँ हाम्रो
हाम्रो प्रताप सर, टेक सर, हाम्रो तल तल बस्ने साथीहरूलाई हामी एकचोटि सबैलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु। हुन्छ, आउनु सबैजना भेला भइदिनुहोस् एकचोटि।
रगतमा मेरी आमा ऊ नेपालीकी छोरी, रुँदैनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। बुढेसकालका लाठी देशयज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छ। बुढेसकालका लाठी देशयज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छ। यी काङ्गडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बाँसघारी कुरिरहेका छन्। पाउँदिन केही पनि रगत यस्ता आउँदैन माग्न उसलाई ऊ नेपाली छोरी, आउँदैन माग्न उसलाई ऊ नेपाली छोरी, देशले रगत मारे। यमराजको सिलसिलाउने सारा पृथ्वीका दिन म त बाँच्न निर्दय भएर एकछिन, बरु शहीद भएर वीरकै मृत्यु म मर्छु। हामी वीर भएर मर्छौँ, गोली त ऊ सहन्छे। माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी, माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे। धन्यवाद। तिमी जस्ती बुझकीले भित्ती पस्नुहुन्न, हो तिमी जस्ती बुझकीले भित्ती पस्नुहुन्न, बाबुआमाले दिए भने।
सर के पाक्दैछ सर?
यहाँ खसीको मटन, खसीको अनि मटन।
पछि मटन पाक्दैछ।
यो यति राम्रो मिठो पकाउनको लागि कति वर्षको ट्रेनिङ प्राप्त गर्नुभएको?
ट्रेनिङ त होइन सर, हामीले यस्तै ग्रुप पिकनिक गर्दा गर्दै अनि सिक्या। ग्रुप पिकनिक गर्दा गर्दै घरमा पकाउँदै अनि सिकेको।
हजुर,
ठिक छ सर। हजुर।
एकदम शङ्करजी कस्तो भइरहेछ दाइ?
आज एकदम अविस्मरणीय, निकै खुसी, सबै एउटा सबभन्दा महत्त्वपूर्ण आज वेदर यति राम्रो वेदर छ कि ठ्याक्कै शीतल, पुरा आनन्द, सर बतास चलिरहेको छ, सबैको अनुहारमा खुसीका झट्काहरू छन्, फोकाहरू छन्, अथवा रमाइलो छ, खुसी।
दाइ यो सेलरोटी कस्तो भइरहेछ दाइ?
एकदम मिठो छ यार, म काम गर्दै पुरै खाइरहेको छु। धेरै धेरै धन्यवाद यार।
के छ दाइ पिकनिकको बारेमा के छ भन्नु?
हाम्रो मेगा पिकनिक त ब्रान्ड नै काफी छ क्या, मेगा होइन त। एकदम राम्रो भइरहेको छ, हाम्रो प्रोग्रामहरू राम्रोसँग चलिरहेको छ, साथीभाइ भेटघाट भइरहेको छ होइन।
यसलाई फेरि तपाईँले के गर्नुपर्छ भने
अगाडिपट्टि मान्छेको माहौल, बिचमा गीत, अनि फेरि मान्छेको माहौल गरेर राख्नु भएन नि।
खोइ त डान्स के खाँदैछ सर?
म यो अचार र सेल खाँदैछु एकछिन।
कस्तो भइरहेछ दाइ कुकिङ?
एकदम दामी पिकनिक नै भयो।
के के तयार भयो दाइ अहिलेसम्म?
हाम्रो अचार हामी ल्याइसक्यौँ, सेलहरू तयार भइसक्यो होइन। बिहान खाजाहरू खाइसक्यौँ, हाम्रो मासु पाकिरह, पनिर पाकिरह।
हजुर दाइ,
त्यसपछि हामी पुलाउ पकाउँछौँ।
हाम्रो साथीहरू आएको साथीहरूले कति बेलासम्म यो खानालाई रेडी हुनुहुन्छ दाइ?
हाम्रो लगभग हामी 2 बजेपछि हामी खाना एकदम फुल रेडी गर्छौँ।
हजुर
2 बजेपछि हामी खाना ओपन गर्छौँ। अहिलेलाई चाहिँ हाम्रो लगभग सेलहरू, चनाहरू, हाम्रो स्न्याक्सहरू हाम्रो रेडी भइसक्यो है।
ल, धेरै धेरै धन्यवाद दाइ, फेरि पनि म भेट्छु फेरि पनि।
हस्, धन्यवाद। ए हुन्छ, हस्।
IT गर्नु सहिलो भयो नि त गइयो। अब तपाईँको रेटै दिनमा अनि गइसकेपछि के हो है, हाम्रो कसरी जित्यो मैले भने पहिला है, बुद्धि बुझ्दैन नेपाल।
खानुहोस् खानु।
कस्तो भइरहेछ दाइ?
एकदम राम्रो भइरहेको छ। म त फर्स्ट टाइम आएको यहाँ डालसबाट।
हजुर,
हाम्रो खुसी मान्छेले भेट्न आउँदा आएको म त थाहा।
कस्तो भइरहेछ पिकनिक दाइ?
एकदम रमाइलो भइरहेको छ। सबैजना नेपाली दाजुभाइहरूसँग भेटघाट भएको छ। डालसमा बस्नुहुने सबैजनाले एकदम रमाइलो भइरहेको छ होइन। धेरै समयदेखि नभेटेको साथीभाइहरू पनि भेटघाट भइरहेको छ। कामको व्यस्तता छ नि अमेरिकामा, त्यसको बावजुद पनि आज समय मिलाएर सबैजना आइदिनु भएको छ होइन। यहाँ सबैजना भेटघाट भएको छ, रमाइलो भइरहेको छ। यो अर्गनाइज गर्ने टिमलाई पनि धेरै धेरै धन्यवाद। यसरी नेपालीहरू सबैजना एकजुट गरेर आज भेटघाट गर्ने मौका पनि दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ। दाइ पिकनिकमा आउनुभएको छ, कस्तो भइरहेछ दाइ?
नमस्ते, एकदम रमाइलो भइरहेछ, सबैसँग चिनजान भइरहेछ।
केही भन्न चाहनुहुन्छ?
यो चाहिँ अब वर्षे नै गर्नु पर्यो, एउटा चाहिँ सब जमघट रमाइलो।
अनि हजुरलाई कस्तो लागिरहेछ?
नमस्ते है, तपाईँ आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। अब यो हामी चाहिँ विभिन्न ठाउँबाट छरिएर आएका नेपाली दाजुभाइहरूलाई एक ठाउँमा भेला गराएर सबैसँग परिचय हुन पाइयो, अथवा विगतमा कति लामो समयसम्म भेटघाट नभएका साथीहरूसँग भेटघाट गर्न पाइयो। एकदम खुसी लागिरहेको छ। माहौल राम्रो छ, सिस्टमेटिक छ, एकदम वेल प्लान छ, एभ्रिथिङ गुड छ। धेरै खुसी छु है। यो चाहिँ कन्टिन्यू हुँदै जाओस्। धन्यवाद।
धन्यवाद। खानुभयो?
अब लिँदैछ।
किन ढिलो गर्नु सर?
आज यो राइडको कारणले हो। बिहान साथीहरूबाट कल आउँछ भन्ने भयो, त्यही भएर उ गरेँ, अलिक ढिलो म सुतिएँ। अनि आउँदा आउँदा हस् धन्यवाद।
तर पनि आउनुभयो, खुसी लाग्यो दाइ।
बिहानै अब राइड पाएको भएर बिहानै आइन्थ्यो, सघाउन पाइन्थ्यो, त्यो चाहिँ छुट्यो।
यहाँ मजाले लोकल चिकन पाकिरहेछ होइन।
के हो जग्गा समाउनु पर्छ मैले? ल ल हेर्नु है त्यो,
टाढो छ दाइ।
ल ल हेर्नु फर्स्ट पाकिरहेको
ल गजब छ। ल, के विषयमा छलफल हुँदैछ यहाँ?
हामी यहाँ हाम्रो अब गन्थन मन्थन।
कस्तो भइरहेछ भाँडाको धुने एक्सपिरियन्स?
कस्तो मजा, न आइडिया लगाउनु पर्छ न केही छ। यस्तो यो अमेरिकामा भाँडा माझ्ने ट्रेनिङ गर्नुपर्छ भने मिस्टर टङ्कमणि घिमिरेसँग सम्पर्क गर्नु होला।
होम डेलिभरीको पनि व्यवस्था छ दाइ?
होम डेलिभरी व्यवस्था छ।
तपाईँलाई कसरी कहाँ सम्पर्क गर्ने सर?
मेरो अब टङ्कमणि घिमिरे 324040 युट्युब च्यानल हो।
हजुर, त्यहाँ गएर सब्सक्राइब गऱ्यो भने तपाईँ घर भाँडा माझ्न आउनुहुन्छ।
अनि त्यहाँ सब्सक्राइब गर्नुभयो भने।
स्पेसली किडहरूसँग रमाउन सक्ने, उहाँहरूलाई गेम खेलाउन इच्छुक, उहाँहरूसँगै घुलमिल हुन सक्ने, घुलमिल हुन रुचाउने जोसुकै दाजुभाइ दिदीबहिनीहरू कृपया मलाई साथ दिनुहोला। उहाँहरूलाई हामी गेम सेटअप गर्नेछौँ बच्चाहरूलाई। अनि त्यसपछि हाम्रो एडल्ट गेम पनि हुनेछ। फर्स्ट चाहिँ बच्चाहरूलाई दिउँ। त्यो भयो हुनाले इच्छुक कोही हुनुहुन्छ भने मसँग समन्वय गर्नुहोला। इच्छुक नभए it's okay, I will do that. Thank you.
हुन्छ, जसको नानीहरू हुनुहुन्छ आफ्नो अभिभावकले यसो गएर ठ्याक्कै गेम्स।
चाहिँ दाइ के हुँदैछ अब हाम्रो
अब यसपछि चाहिँ किड्स गेमहरू, जस्तो अब यो चाहिँ के भन्छ म्युजिकल बल पासिङको गेम, अनि त्यसपछि सकर, त्यसपछि हाम्रो एडल्ट गेम हुनेछ, अनि रस्साकसी।
एडल्ट गेममा हाम्रो के के हुँदैछ दाइ?
स्पेसली एडल्ट गेममा चाहिँ त्यही रस्साकसी छ। रस्साकसीमा जसले चाहिँ डोरी तान्न सक्छ उसले चाहिँ प्राइज जित्नेछ। अनि त्यसपछि यो चाहिँ के भन्छ घैँटो फुटाउने, घैँटो फुटाउने छ।
ए घैँटो फुटाउँछ। प्राइसहरू के छ?
प्राइजहरू त्यसको अब सरप्राइज हुन्छ। त्यसको जब उहाँले फुटाउनुहुन्छ त्यसपछि देखिनेछ प्राइज। अहिले स्पेसली हामी एनाउन्स गरेको छैनौँ।
त्यो त्यसमा चाहिँ जसले फुटाउँछ त्यसले मात्र पाउने हो कि त्यसमा विनर के हुन्छ?
एब्सोल्युटली।
ए अनि रसाकसीमा के ग्रुप कम्पिटिसन हो?
ग्रुप कम्पिटिसन 12-12 जनाको हुन्छ। जसले चाहिँ त्यो हुन्छ नि त्यो मिडल लाइन क्रस गर्न सक्नुहुन्छ त्यो टिमले चाहिँ प्राइज जित्नेछ।
अनि त्यसपछि हाम्रो खुलाको गेम्सलाई हामी ठुलो जनहरूलाई चाहिँ मनोरञ्जन गराउँछौँ। त्यसपछि हाम्रो खानाको कार्यक्रम हुन्छ र एकदमै आजको माहौल चाहिँ एकदमै रमाइलो भएको छ। एकदमै धन्यवाद।
धन्यवाद दाइ। तपाईँको परिचय के छ?
हजुर, मेरो चाहिँ केशव थपलिया। हजुर, मेरो जन्मघर नुवाकोट, बसाइ टेक्सास। करिब करिब 20 वर्षदेखि म आफ्नै व्यवसाय गर्छु। र मलाई चाहिँ के भने हाम्रो कम्युनिटीमा चाहिँ एकदम हामी चाहिँ एउटा युनिटी, अब कुनै पनि बायस नभइकन युनिटी हुनुपर्छ र बच्चा बच्चीलाई हाम्रो चाहिँ यो सोसियल कल्चर, हाम्रो जुन कल्चरलाई चाहिँ बिर्साउनु हुन्न, त्यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने मेरो मेन हो। मैले लामो समयदेखि सोसाइटीमा पनि काम गरेँ धेरै पहिलेदेखि। अब अहिले पनि अब यस्तै हो गर्ने, आफ्नो व्यवसाय यसलाई चाहिँ कसरी प्रमोट गर्ने। मैले चाहिँ स्पेसली नेपालकै प्रडक्टलाई चाहिँ प्रमोट गर्छु।
के छ हजुरको अलिकति व्यवसायको बारेमा थोरै बनाउन मिल्छ?
व्यवसाय हजुर मेरो चाहिँ के छ भने विभिन्न छ, अनलाइन व्यवसाय छ। अनि त्यसपछि म चाहिँ यो डग चुको इम्पोर्ट गर्छु नेपालबाट, होइन।
हजुर।
अनि अब त्यही हो, अब अहिलेसम्म 12-14 वर्ष भयो त्यही गरेर।
अनि यो हाम्रो यो मेगा पिकनिकमा तपाईँ सहभागी हुनुभएको छ, केही छ तपाईँले भन्नुपर्ने कुराहरू?
होइन, यस्तो चाहिँ भइराख्नुपर्छ यस्तो सोसाइटीको काम, मतलब हाम्रो कम्युनिटीमा यसले चाहिँ हाम्रो बच्चा बच्चीलाई मेन चाहिँ राम्रो गर्छ भन्ने मेरो धारणा।
अमेरिकामा व्यवसाय तपाईँले लामो समयसम्म गरिरहनु भएको छ होइन, के छ व्यवसाय गर्नलाई हुन्छ नि आम नेपाली व्यक्तिहरूले चाहिँ अमेरिकामा व्यवसाय गर्नलाई कस्तो छ वातावरण, माहौल कस्तो छ दाइ?
होइन, अमेरिकामा एकदम राम्रो छ। यहाँ चाहिँ अब कम्पिटिसन छ भनेर डराउनु पर्दैन, तर आफ्नो प्रडक्ट राम्रो हुनु पऱ्यो, क्वालिटी राम्रो हुनु पऱ्यो, त्यो भने त केही ठुलो कुरै छैन। त्यो कुरा भनेको नेपालमा चाहिँ नेपाल सरकारको चाहिँ पोलिसी चाहिँ राम्रो हुनुपर्छ। हामी नेपालको प्रडक्ट प्रमोट गर्छौँ, तर नेपालको गभर्मेन्टको पोलिसी चाहिँ एकदमै एगेन्स्ट the, मतलब यो एक्सपोर्टरलाई चाहिँ एगेन्स्ट छ क्या, त्यो चाहिँ एकदम चेन्ज हुनुपर्छ।
हजुर। अनि तपाईँलाई बिजनेस सम्बन्धी केही अलिकति कसैले जान्न चाहेमा तपाईँसँग कन्ट्याक्ट कसरी गर्ने, के छ अनलाइन बिजनेस के छ, कसरी जानकारी दिन सक्नुहुन्छ?
हस्, त्यति हो। हजुर, मेरो फोन नम्बर 214-518-5560।
हजुर
मेरो पर्सनल छ keshav441@gmail.com।
हजुर,
मलाई इमेल पनि गर्न सक्नुहुन्छ, फोन पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल हस्।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार, म शैलेन्द्र मानन्धर, म युनाइटेड नेवा युएसएको अहिले प्रेसिडेन्ट छु र हाम्रो नेपाली मन्दिरको उपाध्यक्षमा पनि छु। म विशेष गरेर चाहिँ म भोलिन्टियर गर्न मन पराउँछु। जहाँ पनि नन प्रफिट अर्गनाइजेसनको थ्रुबाट जति पनि म हेल्प गर्न ठाउँमा चाहिँ म चाहिँ सधैँ तत्पर हुन्छु।
अनि तपाईँले अमेरिकामा के के गरिरहनु भएको छ अहिलेसम्म, के केमा आबद्ध हुनुहुन्छ?
म व्यवसायमा छु, रियल इस्टेटमा छु, जति पनि कम्प्लेक्सहरू छु। म यहाँ 1997मा आएको।
हजुर,
म पढाइ सिद्ध्याएर पनि ग्रेजुएट भएर नेपाल फर्केर फेरि ब्याक भएर मैले चाहिँ व्यवसायमा राम्रो गरिरहेको छु। I'm good.
Good, right. तपाईँ यो अहिले भइरहेको मेगा पिकनिकमा आउनु भएको छ, के छ केही?
अब मेगा पिकनिकको लक्ष्य चाहिँ अब के हो कसो हो, पोलिटिकल हिसाबमा चाहिँ मैले के पनि हेरेको छैन। हाम्रो तोसीमा कार्कीजी पनि आउनु भएको छ अरे। नेपालको जे जस्तो भए पनि एउटा राजनीतिक मान्छे आएपछि रेस्पेक्ट गर्नै पर्यो। उहाँहरू स्वतन्त्र पार्टीको राम्रै हो। अहिले हुन त हाम्रो रवि लामिछानेज्यू अलिकति प्रब्लम पर्नु भएको छ, तर पनि अब के हो, नेपालको राजनीतिमा अलिकति बुझ्न गाह्रो छ। तर हामी नेपाली समाज टेक्सास र नेपाली समाजमा चाहिँ हामी एकीकृत हुनुपर्छ। जहाँसम्म लाग्छ हामी चाहिँ विदेशमा बसिसकेपछि नेपालको लागि सक्दो हामीले सहयोग गर्ने भन्ने चाहिँ अपेक्षा चाहिँ ल्याएको छौँ।
धन्यवाद दाइ। र तपाईँलाई रियल्टर व्यवसाय पनि भन्नुभयो होइन, र अन्य व्यवसाय पनि गरिरहनुहुन्छ। यदि तपाईँसँग सेवा लिन चाहने व्यक्तिहरूलाई तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने दाइ?
मेरो कन्ट्याक्ट नम्बर 8176817117। कोही चाहिँ व्यवसाय म स्टार्ट गर्छु यताउता भन्दाखेरि म चाहिँ इन्भेस्टर पनि इन्भेस्ट पनि गरेर म पार्टनरसिपमा I let them work for that too.
Okay दाइ, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
अब बच्चाहरूको लागि गेमको लागि तयारी हुँदैछ, हामी चाहिँ यस कन्टिन्यू गर्नेछौँ।
हाम्रो भानु खरेल सर उहाँ हो, यहाँको एउटा चर्चित व्यक्तित्व भानु खरेल, नाम सुनिरहनु होला। भानु खरेल।
दाइ यहाँ के हुँदैछ अहिले दाइ?
यहाँ सकर खेलाउन लाग्यो बच्चा।
सगर बच्चालाई खेलाउन लाग्यो।
5, 6, 7, 8, 9, 10. You want play also? ल यो दुई टिम है, आफ्नो आफ्नो टिममा छिर्नु। बाबु ल यता सुन है, सबैले आफ्नो आफ्नो टिम
अरू पनि बच्चा छ कि बोलाउनु खेल्ने?
आफ्नो आफ्नो टिमलाई पास दिने है। आफ्नो टिमले कोन भनेर भन्ने है।
Out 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 out, ball out, ball out, stop.
ल ल ल ल ल ल ल
एकैछिन थाक्छु,
रमाइलो लड्दै।
लड्दैनन् होला है।
अँ अँ।
यहाँ बस।
हाम्रो चेलीहरू आउँदै हुनुहुन्छ एउटा डान्स लिएर, र हजुरहरूले हेर्न नभुल्नुहोस्, एकदम आउनुहोस् है।
ए गागा होइन, थाकिसक्यो यार नानु, यार नानु थाकिसक्यो क्या, अरे गर यार नानु थाक्यो ल यार, के गर्छ गर। दाइ मैले भनेको थिएँ दाइ, म्युजिकल चेयरमा नानु जितेको छ होइन, एरिका होइन,
एरिका एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ दाइ।
कस्तो महसुस भएर दाइ?
अब नानीले सक्दो ट्राई गरेँ होइन, एकदम ह्याप्पी।
तिम्रो दोष होइन सुन, मेरै भुल भएको थियो, मेरै भुल भएको थियो। एक्लै भए जस्तो लाग्छ ठुलो सहरमा जा, एक्लै भए जस्तो लाग्छ ठुलो सहरमा जा। तिम्रो प्रेमी जिउँदै मर्यो यो संसारमा आज, यो संसारमा आज।
काँटी जस्तै यो अभागी जल्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो।
That's good, दाइ।
माया मेरी साझा बनी डोली चढी आउँछिन्, माया मेरी साझा बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साझा बनी डोली चढी आउँछिन्, रातभरि हराउँछु डोली सपनीमा, सीता भई बोलाउँछिन् हाँस्दै विपनीमा, हाँस्दै विपनीमा। रातभरि दिनभरि छाया बनी अघि पछि हुन्छन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साझा बनी डोली चढी आउँछिन्, फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ, युग युगसम्म हाम्रो प्रीति दोहोरिन्छ। फेरि उही गोधुलीमा भेट हाम्रो हुन्छ, युगौँ युगसम्म हाम्रो प्रीति दोहोरिन्छ, प्रीति दोहोरिन्छ। यसरी नै माया मेरी सधैँ मुस्कुराउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साझा बनी डोली चढी आउँछिन्। धन्यवाद।
ल ल ल ल ल सबैजना ल सिटी बजाउनु हो।
ए गनौँ है, गनौँ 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 गनौँ, बराबर। ए बराबर हुनुपर्छ। Not at, not at. ए झ्याप्पै तान्ने होइन है। ओ खिच्यो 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 खिच्यो। एकदम कडा कम्पिटिसन भइरहेछ, कडा कम्पिटिसन। अरे ल बधाई छ, ल साथीहरू बधाई छ है, तपाईँले धेरै जित्नु भएको छ। ल यो टिमले बधाई छ। ल यसको लिडर को हो, टिम लिडर को हो? ल भन्नुहोस् है। ल ल ल ल यो टिमको लिडर को हो? ल सागर, तपाईँहरू ग्रुपले जितेको छ। ल के छ भनाइ, ल भन्नुहोस्,
एकदम रमाइलो
के चाहिँदो रहेछ? ल पावर।
अनि पावरै चाहियो नि
ओ तान्यो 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 तान्यो। ल है, ल डोरी तान्ने कम्पिटिसन भइरहेछ हाम्रो लेडिज सर साथीहरूले। कसले जित्छ, कसले जित्छ? ओ ल ल बधाई छ, बधाई छ यताको। ल बधाई छ, तपाईँहरूले जित्नु भएको छ। ल है, ल बधाई छ। ल रेडी। ल बच्चा बच्चीको। ओ
एउटा खुसीको खबर छ, हाम्रो देशकै नेतृत्व गरेर चाहिँ आउँदै हुनुहुन्छ हाम्रो माननीय तोसीमा कार्कीजी। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। ल है,
नमस्कार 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 नमस्कार।
स्वागत छ हाम्रो माननीय तोसीमा कार्कीजीलाई यस मेगा पिकनिक जिएफएलमा नेपाली सबै नेपाली
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली मन सबैलाई मैले नेपालदेखि ल्याएको मायाको कोसेली नमस्कार सहित टक्र्याउन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद, रविनजीलाई धन्यवाद, यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो एकदमै यहाँहरूले राम्रो माहौल छ। यो माहौलमा मैले धेरै कुरा भन्ने भन्दा पनि तिनवटा मात्र कुरा भन्छु है त। पहिलो, एकपटकको नेपाली सधैँ नेपाली हो। Once a Nepali always a Nepali, होइन? जहाँ जाउन् संसारको जुन कुनै कुनामा नेपाली छन् भने नेपाली मूलको, नेपाली मूलमा जन्म लिएको नेपाली भनेको सधैँभरि नेपाली हुनुपर्छ, उसको नागरिकता खोसिनु हुँदैन, स्पष्ट छ। त्यसको लागि हामीले गर्नुपर्ने होमवर्क हाम्रो तर्फबाट एकदम गरिरहेका छौँ। यहाँहरूको साथ चाहिन्छ, त्यसलाई ठ्याक्कै कानुनमा ल्याउनको लागि यहाँहरूको साथ चाहिन्छ, पहिलो। दोस्रो, अब देशलाई यहाँहरूको खाँचो छ। हामी देशमा बसेर केही गर्न खोजिरहेछौँ, तपाईँहरूको साथ चाहिन्छ। सक्नुहुन्छ नेपालै गएर नेतृत्व लिन्छु भनेर उठ्नुहोस्, हामी तपाईँहरूको लागि क्याम्पेन गर्न तयार छौँ, सँगसँगै जिताउन तयार छौँ, जे जे गर्नुपर्छ। सक्नुहुन्न भने कम्तीमा भोट हाल्न आइदिनुहोस् 84मा आफ्नो विधाहरू सञ्चालन गरेर। त्यो पनि सक्नुहुन्न भने त्यो पनि सक्नुहुन्न भने यहाँबाट जति सक्नुहुन्छ त्यहाँ साथीहरूलाई नेटवर्किङमा भोट हाल्नको लागि सहयोग गरिदिनुहोस्। 79मा पनि गर्नुभएको छ, तर 84मा चाहिँ फिजिकल प्रेजेन्स चाहिन्छ यहाँहरूको। त्यसको लागि एकदमै आजदेखि नै होमवर्क गरेर नेटवर्क डेभलप गरेर गर्नुहोला भनेर भन्न चाहन्छु। दोस्रो कुरा। तेस्रो कुरा, यहाँहरूको पुँजी, प्रविधि र सिप देशलाई चाहिएको छ, त्यसको ब्रिज बन्न म तयार छु। हाम्रो इन्टायर पार्टी पनि तयार छ, हामी युवा सांसदहरू तयार छौँ र त्यसको लागि हामीलाई कसरी यहाँहरूले उपयोग गर्न सक्नुहुन्छ, उपयोग गर्नुहोस्, युटिलाइज गर्नुहोस् र यहाँहरूसँग भएको एक्सपिरियन्स, स्किल र अर्को पुँजी कसरी युटिलाइज गर्न सकिन्छ, हामी त्यसको ब्रिजिङको काम गर्छौँ। अझै धेरै केही देख्ने गरेका छौँ भने डायस्पोरालाई चाहिँ एउटा फाइनेन्सियल सपोर्टको लागि मात्र युज गर्ने गरिन्छ, होइन। हामी यहाँहरूको एक्सपर्टिज युज गर्न चाहन्छौँ। देशमा बजेट छ, काम सही ढङ्गले नगरे मात्र हो, सही ढङ्गले गर्ने हो भने देशसँग बजेट छ, त्यही बजेटमा सही काम कसरी गर्ने यहाँहरूको एक्सपर्टिज हामीलाई चाहिन्छ। हस्, यति नै भन्न चाहे। नमस्कार। यहाँहरूको खाँचो छ है देशलाई, अब कसरी आफू आफ्नो देशको लागि काम लाग्ने मैले यहाँहरूको समीपमै छोडेँ। धन्यवाद।
हाम्रो आदरणीय दाई रबिन पाठक सरलाई पनि आफ्नो यस पिकनिकको बारेमा केही दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्छु।
Thank you everyone. आज ईश्वर भाइ र टङ्क सरले चाहिँ आज यो पिकनिक अर्गनाइज गरेकोमा चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। डाक्टर तोसिमा कार्कीलाई पनि धेरै धेरै धन्यवाद यो पिकनिकमा आइदिनु भएकोमा। र सबैजना साथीहरू इन्जोय गरौँ, रमाइलो गरौँ। हाम्रो डाक्टर तोसिमा कार्कीले आफ्नो कुराहरू भनिसक्नु भएको छ। हामी एकजुट भएर हामी सधैँ नेपाली नै भएर बस्छौँ र रमाइलो गरौँ। Thank you.
यसैसँगै अब हाम्रो सांसदज्यूलाई हामीले स्वागत गरिसकेका छौँ। अब हामी एक हाम्रो यस समाजमा काम गरिरहनु भएका एक विशिष्ट व्यक्तिलाई पनि माइक हस्तान्तरण गर्न चाहन्छु। आदरणीय राजेन्द्र वाग्ले सरलाई यता आएर आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एनएसटी नेपाली समाज टेक्ससका अध्यक्षज्यू, कृपया यता आइदिनु होला अनि आफ्नो भावनाहरू पोखिदिनु होला। धन्यवाद।
Thank you सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूमा। सर्वप्रथम त यो अफिसियली सुरु भएको आज समरको पहिलो दिन तपाईँहरूले यो जुन पिकनिक आयोजना गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई thank you भन्न चाहन्छु र हामीलाई यहाँ बोलाउनुको अवसर दिनुभयो र हाम्रो एनएसटीका सम्पूर्ण साथीहरू आउनुभएको छ र यहाँहरूलाई पनि सम्पूर्णलाई thank you भन्न चाहन्छु यो ग्यादरिङ गर्ने, यो सोसल ग्यादरिङको मौका उपलब्ध गराइदिनु भएकोमा। र यहाँले एनएसटीको रेगुलर गतिविधिमा पनि समावेश भइरहनु भएको छ। भर्खरै मात्र समर क्याम्प सिद्धियो, बच्चाहरू पढाउनु भयो, thank you so much. अबका दिनमा यो फलबाट नेपाली समाज टेक्ससको पाठशाला सुरु हुन्छ। अरू मर्दा पढ्दा तपाईँहरूलाई समस्या छ केही छ एनएसटीका भोलिन्टियरलाई सम्पर्क गर्नुहोला, हामी तपाईँहरूको लागि भोलिन्टियर गर्न तयार छौँ भन्दै फेरि पनि यहाँ बोल्ने अवसर दिनुभएकोमा आयोजकलाई म thank you भन्न चाहन्छु। Thank you.
आदरणीय दाई राजेन्द्र वाग्लेज्यूले सम्पूर्ण एनएसटीको यता म्यासेज हामीलाई दिइसक्नु भएको छ। अब यस पिकनिकलाई विशेष सफल पार्न हात दिनुहुने, हामीलाई यता भावनासहित व्यक्त गर्नुहुने हाम्रो आदरणीय पुण्य पाण्डे दाईले आफ्नो यस दुई शब्द भाषण होइन, एउटा सबैलाई धन्यवाद।
ल साथीहरू सबैलाई यो चाहिँ रमाइलो गर्न आएको, नो भाषण है, यहाँ रमाइलो गरौँ। हाम्रो माननीयजी आउनु भएको छ, उहाँसँग चाहिँ अन्तर के भन्छ पर्सन टु पर्सन चाहिँ इन्ट्रेक्सन गरौँ, नो भाषण। यो चाहिँ पिकनिक हो, पिकनिकमा रमाइलो गरौँ। धन्यवाद।
स्पुन उतापट्टि होला दाजु, उहाँ छ।
आयो ल ल हाम्रो जित्दै मैले
ल गजब ल।
नाच्यो नाच्यो।
सबैजना यतातिर आइदिन हार्दिक अनुरोध गर्दछु। ल आउनुहोस् सबैजना यतातिर नाच हेर्नको लागि यतातिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।